वेदर त एकदम अनप्रेडिक्टेबल पो भयो त, होइन?
यस्तै हो सर, अब सिडनीको वेदर के के हो भन्थ्यो, त्यस्तै होला जस्तो। हिजो एक हो, हिजो एकदम चिसो चिसो थियो बेलुका, अहिले 81 हेर्नु।
थ्री डब्लु। गर्मी छ।
गर्मी छ।
तर यो अगस्त महिनामा पानी चाहिँ वाइल्ड पर्यो।
पर्यो। अब हाम्रो नेपालतिर चाहिँ खास नेपालको र यहाँको पानी पर्ने टाइम ठ्याक्कै एउटै हुन्छ, याद गर्नु भएको छ?
हो, ए ओके, मनसुन सुरु हुन्छ नेपालमा, होइन?
यहाँ कस्तो भने नेपालमा चाहिँ गर्मीमा पानी पर्ने, यहाँ चाहिँ जाडोमा पर्छ, तर टाइम चाहिँ एउटै कि।
टाइमिङ।
पानी मनसुन चाहिँ ठ्याक्कै एउटै हुँदो रहेछ। त्यो र अर्को दसैँ तिहार बिचको मौसम छ नि, त्यो पनि ठ्याक्कै हो, किन उता गर्मी सकेर जाडो, यहाँ जाडो सकेर गर्मी भएको कारणले त्यस्तो हुँदो रहेछ।
सेम हुन्छ। वेदर मिल्छ अलिकति, होइन?
त्यो चाहिँ म्याच हुन्छ, भाइब्स पनि म्याच हुन्छ, होइन, फिल आउँछ भनौँ न।
ठ्याक्क ओभरल्याप हुने रहेछ क्या। ओके, सही हो, सही हो।
त्यही हो।
गर्मीमा त फेरि कहिलेकाहीँ त 47 48 पनि पुगिदिन्छ नि।
अघि हाम्रो एकजना भाइले भन्नुभएको थियो, क्याजुअल गफ गर्दा, गर्मीमा दुबई जस्तो जाडोमा क्यानाडा जस्तो भयो अरे।
गाह्रो छ, गाह्रो छ।
त्यस्तै भने जस्तो, स्वर्ग र नर्कको बिचको भने जस्तो गर्मी जाडो यो यस्तो। फेरि मान्छेलाई कस्तो लाग्दो रहेछ, हिजोसम्म जाडो थियो नि त, आज 81 हल्का 2 डिग्री टेम्परेचर बढ्दा पनि गर्मी फिल हुन्छ।
सबै भयो।
अब भोलि एडजस्ट हुँदा उयो गर्दा गर्दा टेम्परेचर कुरा मिल्दै जान्छ।
कुरो मिल्दै जान्छ।
त्यस्तो प्रक्रिया, इकोसिस्टम भनौँ न, इन्भाइरोमेन्ट।
ठिक हो, ठिक हो, ठिक हो। नेपालबाट आउँदा चाहिँ सिडनी आउँदा बित्तिकै, होइन, त्यो वेदर अब डिफ्रेन्ट त डिफ्रेन्ट छ।
हजुर।
अनि त्यो माथि पनि अलिकति त्यो भाइबहरू चाहिँ कम्प्लिटली फरक आउने क्या। सफा देखिने, होइन? अनि आएर यसो हेऱ्यो, बाटोमै सुत्दिउँ सुत्दिउँ जस्तो लाग्यो।
म चाहिँ जुन जुलाईतिर आएको, होइन, नेपालमा त गर्मी हुन्छ नि त, यहाँ जाडो। अब कस्तो भने यहाँ जाडोमा नि फेरि आफू चाहिँ टोपी लाएर हिँड्ने त्यो बानी हुन्छ नि त नेपालमा। यहाँ जाडोमा पनि कोही पनि टोपी लाएर हिँडेको छैन, मै मात्रै एउटा रहेछु क्या जस्तो हुन्थ्यो कि।
हो, टोपी लाउँदैनन् नि यहाँ।
होइन, टोपी कमै लाउँछन्, कमै लाउँछन् एकदमै, होइन, एकदम कम लाउँछन् कि।
ठिक ठिक।
अनि आफूलाई चाहिँ हल्का हो त्यस्तो लाउँदैन, तर पछि पछि आफू पनि एडजस्ट भइँदो रहेछ जस्तो लाग्यो, एडजस्टमेन्ट।
बिनिज भन्छ, बिनिज खासै लाउँदैनन्। हो।
ए
छाता र ज्याकेट चाहिँ मैले जहिले बोकेर हिँड्थेँ, जहाँ जुन जे काम परे पनि, चाहे गर्मी होस् चाहे जाडो होस्, एउटा छाता अनि एउटा त्यो पानी छेक्ने जस्तो लाइटवाला ज्याकेट क्या।
एनी टाइम। हजुर,
किन चिसो हुन्छ कहिलेकाहीँ ट्रेनमा जाँदाखेरि, बाहिर गर्मी छ, भित्र एसी लगाएर चिसो, त्यो पुरै बस्नै नसकिने चिसो हुन्छ क्या।
विन्डप्रुफ, विन्डसिल्ड, ओके। हो, त्यो चाहिँ यस्तो रहेछ हो, सुरु सुरुमा त्यो तपाईँलाई फिल आउने हो, जब तपाईँ काम गर्न थाल्नुहुन्छ, पढ्न थाल्नुहुन्छ, अनि छुट्टै किसिमको प्रेसर हुन्छ, अनि त्यो पनि अनि गौण हुँदो रहेछ क्या त्यो साइडमा भने जस्तो।
त्यो पनि हो।
सुरुमा काम मात्रै त्यो हुँदा आज कति गर्मी, आज कति जाडो भन्ने फिल आउँछ, होइन। भोलि तपाईँको प्रायोरिटी अर्कै बढ्दै गएपछि त त्यो पानी पऱ्यो भने काममा जानुहुन्छ, जाडो भयो भने जानुहुन्छ, ज्याकेटै पनि चाहिन्न फेरि, त्यही टी सर्ट लाएर पनि दौडिनुहुन्छ क्या हजार पछि।
खासै मतलब हुँदैन। त्यो पनि हो।
सबै समय समय खेलो भन्थ्यो नि, त्यस्तै त्यस्तै रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हो, बस दौडिन त यहाँ आएदेखि दौडिन सुरु गरे हो, एउटा कामबाट अर्को, कहिले ट्रेन स्टेसन दौडिएको छ, कहिले ट्रेन स्टेसन।
हो हो, म अघि यहाँ आउँदा दौडेँ भन्छ, दौडिनु त रोकिँदै रोकिन।
विगत 12-13 वर्षदेखि हामी दौड्या दौडै छौँ।
कस्तो भने यहाँ दौडेन भने स्टप हुन्छ कि, यहाँको लाइफ स्टाइलै त्यस्तो हो नि त, समयअनुसार ठाउँअनुसार चल्नु पऱ्यो, होइन।
That's it. साहित्यिक कुरो गर्नु हो नि तपाईँले, दौडेन भने
साहित्यिक कुरा रियालिटी नै त्यो स्टप हुन्छ, पज के, ठ्याक्क त्यस्तो जस्तो लाग्छ है।
पज।
किनकि सबैको त्यही हो, कसैको थोरै होला कसैको धेरै होला, होइन, तर समयअनुसार त चल्नु पऱ्यो, होइन, त्यस्तो
ठिक हो। पऱ्यो। सबै कुरा चलायमान छ यहाँ, होइन? सबै कुरा मुभ भइरहेछ, हिँडिरहेछ, मान्छे चलिरहेछन्, काम गरिरहेछन्, घर आइरहेछन्, कोही पनि आइडल छैन क्या।
चलायमान छ। आइडल छैन। अनि यो हाम्रो इस्टर्न कल्चर र वेस्टर्न कल्चरमा फरकै त्यही हो नि, यिनीहरूको चाहिँ त्यो वर्क ऊबाट आए, हाम्रो चाहिँ इस्टर्न कल्चर चाहिँ फेरि भिन्न हो क्या हाम्रो।
हो छ।
त्यहाँ चाहिँ लाइफ छ, यहाँ चाहिँ वर्क छ भने जस्तो कि। यो बिचमा चाहिँ खोज्नुपर्ने भयो सर, वर्क पनि लाइफ पनि भन्छु नि।
हो, हाम्रो अहिले यो इस्टर्न साइड चाहिँ हामी अलि अन्डर डेभलप हुनुको कारण चाहिँ त्यो हो जस्तो लाग्छ कि, किन यिनीहरू चाहिँ सबै वर्क एथिक्स रिलेटेड हुन्छ यिनीहरूको, होइन?
हजुर हजुर,
इकोनोमी, पैसा हुन्छ।
हो, हरेक चिज भौतिकवादसँग जोडिएको हुन्छ यिनीहरू चाहिँ।
हो, हाम्रो चाहिँ हो।
हाम्रो चाहिँ अलि भावनात्मक, आध्यात्मिक, स्पिरिचुअल। फेरि यस्तो रहेछ, म त्यस्तो भनिराख्दा पनि तपाईँ जति नै पैसा कमाए पनि वर्क ऊ भने पनि लास्टमा जाने त तपाईँ स्पिरिचुअलमै रहेछ जस्तो लाग्छ कि। शान्ति, पिस, ए भागदौड नभइदियो हुन्थ्यो, रस नभयो हुन्थ्यो भन्ने कुरा गरेँ नि अघि।
त्यो चाहिँ हो फेरि।
एउटा सेचुरेसन पोइन्ट हुन्छ, त्यो पछि तपाईँ सगरमाथा चढ्नुहुन्छ, टुप्पोमा पुग्नुहुन्छ, त्यहीँ रहिरहनु त सक्नुहुन्न नि त, अक्सिजन कमी हुन्छ, थकान हुन्छ कि ओर्लिन त पर्छ।
हो।
यो पनि त्यस्तै हो जस्तो लाग्छ है मलाई।
यो दुवै पार्टको मिक्स चाहिँ के ठिक लाग्यो भन्दा मलाई चाहिँ मान्छे 30, 40, 50 वर्षसम्म चाहिँ वेस्टर्न कल्चर जस्तो हुनु पऱ्यो क्या, पैसा, करियर, फोकस होइन, किन भन्दा पैसा नभइदिए केही इन्कम केही नभई त यहाँ सकिँदैन हो।
हजुर। अँ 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 अँ, यो भौतिक संसार हो, तपाईँलाई चाहिन्छ।
तर 50-55 भएपछि चाहिँ फेरि आध्यात्मतिर गयो भने चाहिँ त्यो चाहिँ वेल ब्यालेन्स्ड एउटा लाइफ बन्छ जस्तो लाग्छ।
अँ होइन, त्यो तपाईँ गयो भन्दा पनि तपाईँ अटोमेटिक जानु हुँदो रहेछ क्या। तपाईँको कपाल अहिले कालो छ, फुल्दै गएपछि कालो लाउनुहुन्छ त्यो, होइन? फर इक्जाम्पल उदाहरण दिएको मैले, होइन?
फुलिसकेको छ। फुलिसकेको।
तिर्खा लागेपछि पानी खानुहुन्छ। तपाईँ अब स्ट्रेसमा हुनुहुन्छ भने आध्यात्मतिर अटो जानुहुन्छ, दिनपछि रात आगोको पानी भने जस्तो, त्यो अटोमेटिक हुने चिज हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो पर्सेप्सन हो त्यो।
होइन, सब कुरा साइकलमा, सबै कुरा सही हो, सबै कुरा साइकलमा चल्छ क्या।
हजुर, एक्ज्याक्टली।
जस्तो त्यही तपाईँले भन्नु नि, दिनपछि रात, घाम उदाउँदाखेरि कति मसिनो हुन्छ, दिउँसो पोलेर बिजोग हुन्छ, बेलुका फेरि गोल्डेन भएर मस्त सबैले हेरेर अनि अस्ताउँछ, अँध्यारो हुन्छ, फेरि दिन आउँछ।
हो, एक्ज्याक्टली। ओ वास्तविक वास्तविक लाइफ संसार पनि यही हो जस्तो लाग्छ। तपाईँले सोचेको मैले सोचेको जस्तो सधैँ हुन्न नि त, यो साइकल अनुसार चल्नु पऱ्यो। त्यो जम्बो जेट जत्तिकै स्पिडमा गइरहेछ नि, हामी जति दौड्यो नि त्यो जम्बो जेटभित्रै हो क्या, त्यो स्पिड मेन्टेन गर्न सकिन्न नि, त्यहाँ थपक्क बस्ने, साइकल अनुसार चल्ने भने के गर्न त गरिन्छ।
यो तपाईँको यो भनाइलाई चाहिँ एक लट ताली बजाइदिउँ है त।
ताली नै बजाउने खालको त तपाईँले चाहिँ बजाइदिनु भयो। मलाई चाहिँ त्यस्तो लाग्छ है।
ठिक हो। होइन, सबै कुरा साइकलै हो। जस्तो इकोनोमिक वाइज कुरा गर्दा पनि होइन, कहिले रिसेसन हुन्छ, कहिले डिप्रेसन हुन्छ, कहिले फेरि अर्थतन्त्र बवाल भइरहेको हुन्छ होइन, देशको अवस्था त्यस्तै हुन्छ।
ए हजुर।
मान्छे पनि पर्सनल्ली हामीले हेऱ्यो भने पनि कुनै एउटा जेनेरेसन एकदम धनी हुन्छ होइन, अनि नेक्स्ट जेनेरेसन जाँदा अलिक कम अलिक कम, त्यो फेरि लोमा आउँछ, अनि फेरि माथि, फेरि त्यो साइकल।
त्यो हरेक चिज सेचुरेसन पोइन्ट बेस हुन्छ नि त, बेस हुन्छ, पिरामिडै हो कि जे कुराको नि पिरामिड अनुसार, पिरामिड त्यस्तै लाग्छ।
हो हो। एकजनाले भन्थ्यो आध्यात्मिक भएर यसरी सोच्दाखेरि यो पृथ्वी दिन रात भनेर घुमिरहेछ, अनि फेरि सूर्यको वरिपरि एक वर्ष लगाएर घुमिरहेछ, सूर्य फेरि हाम्रो मिल्की वे ग्यालेक्सीको फेरि कति वर्ष लगाएर घुमिरहेछ, मिल्की वे ग्यालेक्सी नै पुरै ब्रह्माण्डको वरिपरि घुमिरहेछ।
हजुर।
जति घुमे पनि फेरि भोलि बिहान काममा त जानुपर्छ।
त्यही त्यस्तो भास सोच्न लाग्यो भने चाहिँ फेरि यहीँ स्टप हुन्छ हेर्नु होइन। हाम्रो सराउन्डिङमा क्यापेसिटी अनुसार जति छ त्यति सोच्यो भने ह्याप्पी नै भइन्छ जस्तो लाग्छ।
सही हो,
आफूसँग जे छ त्यसमा खुसी हुने जस्तो नै हो कि।
त्यही नै हो, सकिँदैन।
सबै कुरा त कन्ट्रोल गर्न सकिन्न नि त होइन।
हो हो,
तपाईँले आफ्नो कपाल काट्न सक्नुहुन्छ, त्यहाँ बाटोमा हिँडेको मान्छेको कपाल त काट्न सक्नुहुन्न, जति मन नपरे पनि परे पनि।
सक्दैन। हो,
त्यस्तै आफ्नो चाहिँ कन्ट्रोल गर्न सक्नुभयो।
ठिक हो।
तपाईँ आफ्नो कन्ट्रोल गर्न सक्ने कुरामा चाहिँ कन्ट्रोल गर्न सक्नु भने खुसी हो फेरि, त्यही नै हो जस्तो लाग्छ मलाई।
अल्टिमेटली होइन, हो, ठिक कुरा
हो, हामी जानु लाइफ प्र्याक्टिकल हुनलाई नि त त्यही त हो नि खासमा।
हो। त्यही अब यस्तो मेन मान्छेलाई प्रब्लम, डिप्रेसन यस्तो आउने भनेको चाहिँ आफूले कन्ट्रोल गर्न नसक्ने कुराहरूलाई चाहिँ बढी फोकस भयो, तर गर्न त केही सक्दैन, अनि त मान्छे फ्रस्ट्रेट हुनु पर्यो।
हो, सक्दैन। हो, मान्छे नेगेटिभतिर गयो भने त्यही अनुसारको ऊर्जा आउने हो, पोजिटिभतिर गयो भने त्यही अनुसारको आउने भयो।
हो, एक्ज्याक्टली, हो,
समस्या त हरेकको छ नि होइन, समस्या हरेकको हुन्छ, त्यस्तै जस्तो लाग्छ। आफैले मिलाउने कुरा हो सबै।
ठिक हो। र ब्याक टु यो हाम्रो अर्ली सिडनीको लाइफतिर जाँदाखेरि होइन,
हजुर।
काम गर्न पनि छुट्टै मजा आउँथ्यो क्या होइन, अलिअलि अलिअलि पैसा आउने, जोस जोस व्यापक जोस।
त्यति हो, आउँथ्यो, जोस थियो सुरुमा, चार्ज हुन्छ कि त्यो दौडिने मान्छे छ नि, नयाँ नयाँ दौड्यो भने कस्तो हुन्छ अरे भने धावक चाहिँ एउटै रेसमा दौडिन्छ होइन, म्याराथनको धावक टाढा पुग्छ।
हो, किनभने टाढा पुग्नु छ।
भर्खर दौडिने आज सुरु गरेछ, हिजो सुरु गरे मान्छे चाहिँ सुरुमा एकदम छिटो दौडिन्छ अरे कि। हामी त्यस्तै त्यस्तै भयो मलाई, सबैको त्यही हो जस्तो लाग्छ।
हो हो हो,
सुरुमा छुट्टै चाम इनर्जी हुन्छ नि त, अनि पछि पछि यस्तै रहेछ भन्नुभयो नि अघि, लाइफ यस्तै रहेछ भने यस्तो, यहाँ यस्तै रहेछ भनेपछि त्यही अनुसार दौडिने, त्यो अटो एडजस्टमेन्ट हुन्छ कि होइन, त्यो त्यस्तै हो, सबैलाई हुने त्यही हो जस्तो लाग्छ।
ठिक हो। हो
तपाईँको, मेरो, अर्को नर्मल मान्छे।
हो। अब यस्तो धेरै फेरि कस्तो हुने रहेछ भने नेपालबाट आउँदाखेरि अब ब्याचलरै पढेर आउँदा पनि पढाइ वाइज चाहिँ मान्छे एकदम कम्पिटेन्ट छ होइन, तर स्किल चाहिँ जिरो छ क्या, जिरो, केही आउँदैन, किन काम कहिले गरे छैन नि त लाइफमा।
हजुर हजुर। थ्योरिटिकल भयो, हो, थ्योरिटिकल भयो, प्र्याक्टिकल भएन, थाहा सबै छ तर इम्प्लिमेन्ट गर्नलाई चाहिँ अलि कम्प्लिकेसन भनौँ न।
हो, केही छैन। अनि त्यो भएपछि
फर्मुला थाहा छ, त्यहाँ एक्जिक्युट गर्न गाह्रो भने जस्तो।
के हुँदो रहेछ भन्दा मान्छेलाई जस्तो अब कुनै अड जबहरू गर्नु पऱ्यो भने चाहिँ हैत्तेरी म यत्रो पढेर नि यो काम गर्नुपर्ने भन्ने जस्तो हुन्छ। तर तर स्किलको रूपमा त उसँग केही स्किल छैन फेरि।
छैन, छैन।
स्किल सिक्नलाई त त्यही कामबाट सुरु गर्नु पर्यो बिस्तारै उनी कुरा हो।
अब यो यस्तो हो, पढाइ नेपालमा हुन्छ, ढल्किन चाहिँ यहाँको अनुसार पऱ्यो नि त फेरि। यहीँ पढेको मान्छेले नि नेपालमा गएर नेपालको स्टाइलको गर्नु सक्दैन नि त फेरि। त्यो त ठाउँ अनुसार, परिस्थिति अनुसार सबै कुरा फरक हुन्छ कि। अब त्यो यहीँको अब अजीहरूले कृष्ण भन्यो भने भनेसँग कृष्ण गर्छ नि, कम्प्लिकेसन हो नि त त्यो। अब अण होइन, इजिली भनिन्छ नि अण होइन, तर ट्युनिङ, त्यो मान्छेको कम्युनिकेसन होइन,
अण भनेर भन्नु त अजीले। छँदै छैन उनीहरूको त्यो शब्दकोशमै अण छैन त अनि कसरी भनौँ?
एक्ज्याक्टली। मैले पनि हरेक कुरालाई त्यसरी नै लिन्छु कि हामीले नजाने होइन, जाने हो, त्यहाँ जे छ त्यही जाने हो। यिनीहरूले नि यहाँ जे छ त्यही जाने हो त होइन। सगरमाथा यहाँ बनाएर बन्छ त?
बन्दैन।
गौतम बुद्ध यहाँ जन्माएर जन्मन्छ? जन्मिँदैन नि। त्यस्तै कुरा हो कि ठाउँ, परिस्थिति, समय। अब हामीले यो जानेनौँ भनेर त्यो पश्चाताप गर्नु नि बेकार छ। यहाँ आएपछि जानिन्छ। यिनीहरू पनि उहाँ गएपछि उहाँको अनुसार जान्नुहुन्छ। त्यस्तै हो।
अब हामी यहाँ आएपछि चाहिँ हामीले चाहिँ यहाँको कुरा जान्नु हामी यहाँ exactly.
जान्नु पऱ्यो, त्यति हो। हो,
In Rome, do as Romans do भन्छ।
तपाईँ यो डुङ्गामा हुनुहुन्छ, यही अनुसार खियाउनु पऱ्यो, त्यति हो कुरा।
That's it.
खियायो भने अगाडि बढ्छ, खियाउनु सकेन भने त्यहीँको त्यहीँ रहन्छ, कुरा त्यति हो।
त्यही त।
हरेक मान्छेलाई हुने त्यही हो कि। म चाहिँ त्यो एङ्गलबाट हेर्छु हरेक कुरालाई।
सही हो।
धेरै सोच्न लाग्यो भने त फेरि डिप गइहालिन्छ नि। तल जति जति गयो माथि आउनु त्यति गाह्रो हुन्छ अरे कि। त्यही भएर डिप धेरै चाहिने कुरामा सोच्नु पऱ्यो। धेरै डिप सोच्यो भने आफूलाई माथि आउन गाह्रो हुन्छ उत्रिनलाई। त्यस्तो हो।
सही कुरा गर्नु हो नि तपाईँले।
सही कुरा।
जति धेरै डुब्दै गयो त्यति माथि आउन गाह्रो हुन्छ।
उति माथि आउन गाह्रो, उत्रिन गाह्रो होइन र?
यो त स्ट्याटसै जाला।
हुन्छ, तपाईँले राख्नु न, तपाईँले राख्नु।
यो हजुरको लागि फेरि अर्को एउटा ताली आउँदैछ।
Thank you so much, thank you.